धेरै धेरै धन्यवाद अनि नमन व्यक्त गर्न चाहन्छु।
यो कार्यक्रमको बारेमा मैले खासै भनिरहनु पर्छ जस्तो लाग्दैन, किनभने कार्यक्रम प्रस्तुत हुँदै गर्दा हामीले के गरिरहेका छौँ, मुलुक र जनताका सामु के सन्देश दिन खोजिरहेका छौँ र हाम्रो यो सांस्कृतिक संस्थानको जिम्मेवारी र भूमिका के हो भन्ने बारेका कुराहरू कार्यक्रमहरू मार्फत प्रस्तुत भएकै छन् र त्यसको साथसाथै अघि नै स्वागत मन्तव्य प्रस्तुत गर्ने क्रममा यही संस्थानका महाप्रबन्धक किरण बाबु पुञ्जीले पनि समग्र विषयवस्तुहरूलाई समेटेर राखि नै सक्नुभएको छ। संस्कृति समाज रूपान्तरणको सशक्त माध्यम हो। सांस्कृतिक रूपान्तरणसँगै समाज रूपान्तरणको लागि नेपाल सरकारको ऐतिहासिक पृष्ठभूमि बोकेको एकमात्र आधिकारिक एवं ज्येष्ठ निकाय सांस्कृतिक संस्थानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपाल बहुल जात जातिको सांस्कृतिक विविधताले भरिपूर्ण राष्ट्र भएकै कारण संस्कृतिबाटै समृद्धिको आधार निर्माणतर्फ विशेष ध्यानाकर्षण गरी नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन, दस्तावेजीकरण तथा पुस्तान्तरणका लागि राज्यको नीतिलाई प्राथमिकताका साथ कार्यान्वयनलाई जोड दिएको छ। मन्त्रालयको संस्कृति सम्बन्धी वकालत गर्ने प्रमुख निकाय सांस्कृतिक संस्थान भएकोले नेपाल र नेपालीको अस्तित्व एवं पहिचानसँग जोडिएको संस्कृति जस्तो संवेदनशील विषयलाई संरक्षणतर्फ विशेष ध्यानाकर्षण गरी हरेक जात जातिका अमूर्त सांस्कृतिक सम्पदालाई दस्तावेजीकरण सहित विश्व सांस्कृतिक सम्पदामा सूचीकरणका लागि संस्थानको विशेष पहल अपरिहार्य छ। संस्कृतिलाई पर्यटनसँग जोडेर पर्यटन लक्षित कार्यक्रम र उत्पादनतर्फ संस्थानले विशेष ध्यान केन्द्रित गरी राष्ट्रको समृद्धि संस्कृतिबाटै सम्भव छ भन्ने कुरा पनि प्रमाणित गर्दै आएको छ। संस्कृतिका माध्यमबाट आर्थिक समृद्धिको मार्ग निर्माणमा संस्थानको कदम सदा लम्किरहोस् भन्ने मेरो शुभकामना छ। र अन्ततः नेपाल र नेपालीहरूको लागि गौरवमय इतिहास बोकेको सांस्कृतिक संस्थानको 72औँ वार्षिकोत्सवको 52औँ वार्षिकोत्सवको अवसरमा संस्थान संस्कृतिको रक्षाको लागि सदा प्रतिबद्ध हुन सकोस् भन्ने शुभेच्छा प्रकट गर्दै वार्षिकोत्सवको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसको साथै अघि नै यस संस्थानका महाप्रबन्धकज्यूले केही विषयवस्तुहरू राख्नुभएको छ, जसको बारेमा मैले त्यति धेरै भनिरहनुपर्छ जस्तो लाग्दैन, उहाँ आफैले प्रश्न पारिसक्नु भएको छ। यो सांस्कृतिक संस्थानको भवन निर्माणको लागि नेपाल सरकारको तर्फबाट अनुदान स्वरूप प्राप्त हुनुपर्ने रकम त्रुटिपूर्ण ढङ्गले ऋणमा परिणत हुन गएको कारणले समाधानका निमित्त मन्त्रालयको तर्फबाट मैले आफ्नो पहल हुने नै छ भन्ने कुरा पनि म प्रश्न पार्न चाहन्छु। र यो अवकाश प्राप्त कर्मचारीहरूले अनिवार्य रूपमा प्राप्त गर्ने अनुदान नेपाल सरकारको तर्फबाट सम्बोधन नभएको अवस्था यहाँ अघि नै महाप्रबन्धकज्यूले भनि नै सक्नुभएको छ। यो वास्तवमा यो सबै कर्मचारीहरूले पाइरहेको, प्राप्त गरिरहेको विषय, तर यो हाम्रो सांस्कृतिक संस्थानको कर्मचारीहरूले भने कानुनी हिसाबले प्राप्त गर्न पाउने, आफूले प्राप्त गर्न पाउने हैसियत हुँदाहुँदै पनि जुन ढङ्गले यो प्राप्त गर्न सकिरहेको छैन, त्यसको समाधानको लागि पनि म यस संस्थाको अभिभावकीय मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्रीको हैसियतले यसको लागि पनि मेरो आफ्नो तर्फबाट पहल हुनेछ भन्ने कुरा म यहाँहरूलाई सहर्ष जानकारी दिन चाहन्छु। र साथसाथै म के भन्न चाहन्छु भने यो कार्यक्रमको अन्त्यसम्म मैले बस्नुपर्ने थियो। अस्ति प्रधानमन्त्रीज्यू पनि उद्घाटनको क्रममा थोरै समयको लागि भनेर उपस्थित हुनुभएपछि पनि यस कार्यक्रमको महत्त्व, यस कार्यक्रमको गरिमा र यस कार्यक्रम मार्फत प्रस्तुत हुने कार्यक्रमहरूको सुन्दरता लगायतका यावत पक्षहरूलाई ख्यालमा राखेर उहाँले धेरै नै समय बिताउनु भएको थियो। तर मैले आज पनि यस कार्यक्रम के अरे यस संस्थानद्वारा प्रस्तुत हुने कार्यक्रमहरू धेरै महत्त्वपूर्ण हुँदाहुँदै पनि मेरो फेरि अन्य विशेष कामहरूले गर्दाखेरि मैले सम्पूर्ण समय यस कार्यक्रममा व्यतीत गर्न सक्ने खालको अवस्था रहेन। म त्यस अर्थमा यहाँहरूसँग क्षमा प्रार्थी गर्दै मेरो यो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। र